र फेरि पनि एकपल्ट मेरो रिन्मा लोक्सम युट्युब च्यानलमा सम्पूर्णलाई गुड मर्निङ अनि खम्रिमो, साथै सम्पूर्णलाई स्वागत पनि जनाउँदै र आज चाहिँ भन्नुपर्दाखेरि भेटनेरी एआरडी डिपार्टमेन्टबाट हाम्रो गोक्टु ग्राम पञ्चायतका सम्पूर्ण ग्रामवासीहरूले कुखुराको चल्ला प्राप्त गर्नुभएको पनि सायदै आज 1-1.5 महिना भएछ। सो अनुरूप आज भिजिटिङको साथमा अहिलेसम्ममा कुखुराको चल्लाको हालचाल के कस्तो छ भन्ने विषय लिएर र आज भ्याक्सिनेसन कार्यक्रम रहेको छ र सो कार्यक्रममा जानुको निम्ति म रेडी सेडी भइसकेको छु र आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूले पूर्ण रूपमा हेरिदिनुहुन्छ होला भन्ने मैले पूर्ण आशा पनि साँचेको छु। र अहिले चाहिँ भन्नुपर्दाखेरि म पेमा गोलाइमा छु, हाम्रो गोक्टु जिपीको मालाताङ वार्ड नम्बर 4 को पेमा गोलाइमा छु र तपाईँहरूलाई मेरो युट्युब च्यानलको प्रायः जस्तो भिडियोमा यो यहाँको रोड देखाउने गर्छु। र यहाँ चाहिँ मेन जङ्सन पर्छ हाम्रो गाउँको चाहिँ, मेन लाइन पनि हो। यहाँबाट चाहिँ तपाईँको माथि कोलबुङ, कैँजली, लोधोमा, रिम्बिकहरू जाने गर्छ र यो चाहिँ उता जाने चाहिँ हाम्रो दार्जिलिङ बिजनबारीहरू जाने मेन रोड पर्छ। र यो चाहिँ भन्नुपर्दाखेरि हाम्रो गाउँको मालाताङ यहाँ पेमा गोलाइदेखि मालाताङ सिङताम सासपोटे एनटिपिसी हुँदै जोरथाङ सिक्किम जाने बाटो एकदमै सर्ट छ र यो चाहिँ कार्पेटिङ भएको छैन र यो एकदमै हाम्रो अवधिभित्रमा हाम्रोबाट कोसिस एकदमै जारी छ र जहाँसम्म कार्पेटिङ बनाउने प्रयास जारी छ र भन्दै र अहिले चाहिँ म डिपार्टमेन्टको एआरडी डिपार्टमेन्टका डाक्टर स्टाफ सर दाजुहरू दिदीहरूलाई म यहाँ पेमा गोलाइमा अघिदेखि नै म यहाँ वेट गरिरहेको छु। र अहिले चाहिँ हाम्रो एआरडी डिपार्टमेन्ट बिजनबारीबाट हाम्रो डाक्टर म्याम स्टाफ सरहरू भर्खर आइपुग्नु भएछ र हामी अब चाहिँ कोमतर्फ लाग्नेछौँ। र अहिले चाहिँ हामी गोक्टु जिपी अन्तर्गत बस्ती कोममा जाँदैछौँ।
आएछ कि दबाई त अन्त स्याम्पू।
र अहिले चाहिँ हामी भन्नुपर्दा गोक्टु जिपी अन्तर्गत अघि नै जानकारी गराएको थिएँ, कोम इन्डिङ एरियामा यहाँनिर हाम्रो भेटनेरी एआरडी डिपार्टमेन्टका हाम्रो डाक्टर मेम साथै प्राणी मित्र अनि यहाँ कर्मचारी वर्ग पनि हुनुहुन्छ हाम्रो अङ्कल। र यहाँनिर यसो देखरेख गर्नुहुँदैछ के कस्तो हाल के कस्तो छ भनेर। हामी एकदमै यहाँनिर चाहिँ अन्तिम एरियामा हामी पुगेको छौँ यहाँनिर आन्टीको घरमा।
हजुर, अरूको चाहिँ उयो कालोको पनि घाउ छ, हेर्नुहोस् त, ऊ उसको नाकभरि छ। हजुर, त्यसको पनि छ।
यहाँ चाहिँ भ्याक्सिनेसन गरिदिनु हुँदैछ।
यति हो ल। अर्को पनि 10 ml लाउनु भएको छ है।
यो चाहिँ डल्लै 1 ml हो कि युनिट चाहिँ तपाईँको
हजुर, युनिट।
यहाँनिर।
त्यसलाई पनि भयो।
25
25 केजीलाई चाहिँ एक स्थान ए हुन्छ।
एक टिस्पुन दिनु पर्यो। युनिट अब तपाईँको कति रहेछ?
र अहिले चाहिँ यहाँनिर हाम्रो एआरडी डिपार्टमेन्टका म्यामले यहाँ भ्याक्सिनहरू चाहिँ गरिदिनु भएन, किनकि सबै बिरामी बिमारले गर्दा।
मेरो 22वटा छ। त्यस्तै छ। हजुर, ससहरू उयो गरिदिनुहोस् न, हुन्छ।
र अहिले चाहिँ दबाई पानीको लागि चाहिँ मेडिसिनको लागि जानकारी दिनुहुँदै आन्टीलाई।
लिएर लानु पर्यो।
यहाँ पनि इन्क्वायरी गर्नुहुँदै कोम सन्तोष दाजुको घरमा।
त्यो हो, मलाई एउटा एन्टिबायोटिक।
पानीमा लाउनुहोस् कि डेली यतिले 5 दिन बराबर भयो।
भरे दिनु होला।
5 दिन ल बहिनी, त्यतिले पानीमा खाएर पानीमा
अहिले दिएको, अहिले दिएको होइन, पानी।
दबाई दिनुभयो? हालिदिनु नि त्यही पानीमा एक 5 भागको एक।
त्यति दबाई चाहिँ 5 दिन पुगोस् न पुरो।
र अहिले चाहिँ हामी लोहोरकोम भिजिट साथै इन्क्वायरी गरेर चाहिँ ए.आर.डी डिपार्टमेन्टका सरहरूसित, डाक्टर म्याडमहरूसित हामी यहाँ आइपुगिसकेको छौँ। तलबाट लोहोरकोमबाट भिजिट गर्दै यहाँ पनि भ्याक्सिनेसन गरिदिनु हुँदैछ।
यो तपाईँले छाला देख्नुहुँदैछ नि, छालाको त्यो बिचमा हो।
हजुर हजुर हजुर।
त्यसमा बबल नहोस्।
यसको स्केल छ होला नि त नि, 3 इन्च
अलिक ठुलो छ भने 3।
त्यो साह्रो पऱ्यो भने
अब चाहिँ हामी कोमबाट फर्किँदैछु। यस्तो रहेछ बाटो, चाहिँ घर गयो हुँदैछ। गाह्रो पना भयो आज, हिँडाइ जोडै भयो।